नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्ने समस्याका बारेमा कुरा गर्न गइरहेका छौँ र यसका बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका वरिष्ठ कलेजो रोग विशेषज्ञ डाक्टर पुकार थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर, डाक्टर साहब आराम हुनुहुन्छ?
ठिक छ।
हजुर। डाक्टर साहब, सर्वप्रथम त यो फ्याटी लिभर भन्नाले कस्तो समस्या हो डाक्टर साहब?
फ्याटी लिभर भन्नाले नामले नै भने जस्तो लिभरमा बोसो जम्ने समस्या हो।
हजुर।
अब लिभर भनेको चाहिँ हाम्रो एउटा लार्जेस्ट अर्ग्यान, हाम्रो शरीरभित्र सबभन्दा ठुलो अर्ग्यान हो, जसको चाहिँ धेरैवटा फङ्सन्स हुन्छ। यसको अन्दाज लाउँदाखेरि मोर देन 500वटा फङ्सन्स छ हाम्रो बडीमा।
ओके।
अब यसमा धेरै कारणले फ्याटहरू जम्मा हुँदै जान्छ, बोसो जम्मा हुँदै जान्छ। त्यस्तो कन्डिसनलाई नै फ्याटी लिभर भन्छ।
डाक्टर साहब, हामीले सुन्नमा आउँदाखेरि चाहिँ यो अल्कोहलिक र नन अल्कोहलिक भनेर यो दुईटा किसिमको फ्याटी लिभर हुन्छ भनेर सुन्न आइरहेको हुन्छौँ, के डिफ्रेन्स छ होला यसमा?
हजुर। अब यसमा बेसिकली हामीले फर्स्ट भन्दाखेरि भिडियो एक्सरेमा मान्छेहरूले चाहिँ अल्ट्रासाउन्ड अरू केही कारणले गर्दाखेरि आफ्नो रुटिन चेकअप गर्दाखेरि देखिने फ्याटी लिभर भनेर देखिन्छ, ग्रेड 1 ग्रेड 2 भनेर आउँछ, त्यो देखिने एउटा चिज हो। त्यो चाहिँ एल्कोहलले पनि गर्छ र एल्कोहल नखाने मान्छेहरूमा पनि हुनसक्छ, जसलाई चाहिँ हामीले नन एल्कोहलिक फ्याटी लिभर भन्छौँ। र अर्को चाहिँ हाम्रो जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ। हामीले हाम्रो पेरेन्ट्सहरूबाट, आफ्नो अगाडिको जेनेरेसनहरूबाट जसरी सुगर प्रेसरहरू जसरी हामीले लिएर आउँछौँ, त्यसरी नै यो फ्याटी लिभर भन्ने पनि लिएर आउँछौँ। त्यो चाहिँ जिनमा इन्कोड भएरै आउने गरेको हुन्छ, हेरिडिटरी पनि हुन्छ।
हेरिडिटी पनि हुन्छ यो। ओके।
त्यसमा प्रिडिस्पोज्ड भएर आउने मान्छेहरूलाई चाहिँ ती मान्छेहरूले एल्कोहल खायो या त्यही मान्छेहरूको लाइफस्टाइल राम्रो भएन, जस्तै अलिकति मोटापन हुने, खानामा ध्यान नदिने, वेट मेन्टेन गरेन भने चाहिँ त्यसलाई चाहिँ नन एल्कोहलिक फ्याटी लिभर भन्छ।
हजुर।
त्यही भएर लिभरमा बोसो जम्ने सिस्टम चाहिँ एल्कोहलको ड्यामेज पनि हो र हाम्रो लाइफस्टाइलले गर्दा वेट बढी भएर पनि हुनसक्छ र धेरै जस्तो मानिसमा यो दुइटै पनि एकैचोटि हुनसक्छ। त्यही भएर यो फ्याटी लिभर भनेर दुईवटा किसिमले नै हुने, अल्कोहलले पनि हुने र नन एल्कोहल नखाने मान्छेमा पनि हुने देखिएको छ।
डाक्टर साहब, यो रोग चाहिँ अब अहिले हाम्रो समुदायमा कतिको देखा परेको छ डाक्टर साहब?
यो अहिले एकदमै धेरै देखिएको छ। जसरी सुगर, प्रेसर, कोलेस्ट्रोलहरू बढ्दै गइरहेको छ, पहिलाको जेनेरेसनभन्दा अहिलेको जेनेरेसनमा झन् बढी बढी देखिरहेको छ। त्यस्तै फ्याटी लिभर पनि एकदम धेरै देखिएको छ। अहिले काठमाडौँ जस्तो ठाउँमा जुन चाहिँ अर्बन एरियामा जहाँ चाहिँ मानिसहरू बिजी हुन्छन्, लाइफस्टाइल यहाँको अलिकति सिडेन्ट्री जस्तो हुन्छ, यस्तोमा झन्डै झन्डै 40देखि 50%सम्म देखिएको छ। That means हामीले कुनै एउटा ऱ्यान्डम पपुलेसनमा गएर सबैजनालाई भिडियो एक्सरे गराउने हो भने अलमोस्ट 40देखि 50%सम्म फ्याटी लिभर देखिन सक्छ।
हजुर।
यसमा मिक्स्ड फ्याटी लिभर, जस्तै कोही अल्कोहलिक फ्याटी लिभर, कोही नन एल्कोहलिक फ्याटी लिभर, कोही मिक्स्ड फ्याटी लिभर हुनसक्छ। तर अलमोस्ट अब डेटाले भन्दाखेरि 30-40% भन्छ, तर यो 50%सम्म पनि हुन सक्ने अनुमान छ।
डाक्टर साहब, अनि यो रोग चाहिँ के कारणले गर्दाखेरि लाग्छ? हजुरले भन्नुभएको छ एउटा लाइफस्टाइल भयो, अब अल्कोहल खाएर पनि हुन्छ, त्योभन्दा बाहेक अरू के हुनसक्छ होला यसको कारण?
हजुर। अब यस्तो हो, यसमा चाहिँ मेनली हामीले भन्दाखेरि यो फ्याटी लिभर भनेको हामीले अहिले बढी focus non alcoholic fatty liver, किनभने एल्कोहल खायो भने त फ्याटी लिभर हुन्छ नै भन्ने नै छ। नन एल्कोहलिक फ्याटी लिभर जुन चाहिँ एकदम प्रिभेन्टेबल छ, lifestyle modification, so weight reduction, एक्सर्साइजहरूले गर्दाखेरि नै मोडिफाई गर्न सक्ने अथवा चाहिँ प्रिभेन्ट गर्न सक्ने भएको हुनाले अहिले चाहिँ नन एल्कोहलिक फ्याटी लिभर चाहिँ धेरै प्रिभेलेन्ट भएछ। वेस्टर्न सोसाइटीहरूमा त अझै यो बढी छ, किनभने त्यहाँको फुडहरू, एक्सर्साइजहरू नहुने, वेट बढी हुने भएको हुनाले। अब हाम्रो इस्टर्न सोसाइटीमा इन्डिया, नेपालमा पनि अहिले आएर रिसेन्टली जुन बेलामा यो नन कम्युनिकेबल डिजिजहरूको बर्डन बढ्यो, किनभने पहिला चाहिँ कम्युनिकेबल डिजिजहरू बढी थियो हाम्रो कन्टेक्स्टमा इन्डिया, नेपाल, साउथ एसियामा। तर अहिले जसरी डायबिटिजहरू इन्डियामा, बङ्गलादेशमा एकदम धेरै बढेको छ, त्यस्तै फ्याटी लिभर पनि त्यही अनुरूप बढ्दै गइरहेको छ। त्यही भएर हाम्रो यसमा पनि अहिले लाइफस्टाइलले गर्दाखेरि नै फ्याटी लिभर बढ्दै गरेको पाइएको छ र त्यही चिज चाहिँ हाम्रो अब जिनमा पनि इन्कोड भएर आउने र हामीले फर्दर हाम्रो जेनेरेसनलाई पनि त्यो पास अन गर्ने भएपछि झनै रिस्क फ्याक्टर्सहरू बढ्दै जाने भयो।
हजुर। डाक्टर साहब, हजुरले वेटको कुरा गरिराख्नु भएको हुनुहुन्छ होइन, सो कति वेट भनेको चाहिँ it's like राम्रो हो त?
त्यही भयो।
अब हामीले चाहिँ अब टेक्निकली भन्दाखेरि चाहिँ हामीले बडी मास इन्डेक्स भनेर भन्छौँ होइन।
कसरी डिटरमाइन हुन्छ त्यो?
एसियन पपुलेसनमा चाहिँ 18.5 to 22.9सम्म बडी मास इन्डेक्स हुनुपर्छ भन्ने हुन्छ। डब्लुएचओको अनुसार चाहिँ अप टु 25लाई नर्मल मान्छ।
ओके।
हामीले ग्रसली भन्दाखेरि चाहिँ वेट हाम्रो चाहिँ हाइट अनुसारको वेट हुनुपर्ने जरुरी छ। सिम्पल क्यालकुलेसन गर्दाखेरि कसैको हाइट सेन्टिमिटरमा क्यालकुलेट गर्ने, त्यसमा 100 घटाउने। जस्तै एउटा 5 फिटको मान्छे छ भनेपछि उसको हाइट सेन्टिमिटरमा 150 सेन्टिमिटर भयो भनेपछि उसलाई हुनुपर्ने 50 केजी।
ओके।
That Means एउटा 5 फिटको मान्छेलाई उसको 150मा 100 घटाएपछि 50 केजी मात्र हुनु पर्यो ऊ एउटा।
okay. हजुर।
प्लस उसको फ्यामिली हिस्ट्रीमा अथवा उसलाई आफैलाई diabetes, hypertension, cholesterol, stroke, heart attack यस्तो किसिमको हिस्ट्री छ भने चाहिँ त्यसमा अर्को 5 केजी घटाउने।
ओके।
जस्तै सिम्पल अब 150 सेन्टिमिटरको कोही मान्छे छ भने उसको चाहिँ 105 घटाउनु पऱ्यो, that means 45 उसको बडी वेट एक्ज्याक्ट हुनुपर्छ।
वेट हुनु पर्यो। ओके।
कोही मान्छे 160 सेन्टिमिटर छ भने त्यसमा 100 घटाउने नर्मली, तर फ्यामिली हिस्ट्रीमा डायबिटिज, हाइपरटेन्सन छ भने अर्को एक्स्ट्रा 5 केजी घटाउने।
ओके।
त्यसरी क्यालकुलेट गरेर आफ्नो वेट टार्गेट गर्ने हो भने हामीले फ्याटी लिभर लगायत यस्ता नन कम्युनिकेबल डिजिजहरू जुन भनिरहेछौँ, सुगर, प्रेसर, यो सबै हामीले प्रिभेन्ट गर्न सक्ने चान्स छ।
डाक्टर साहब, यो कलेजोको रोगहरू चाहिँ एकदमै लास्टसम्म पनि हाम्रो केही लक्षणहरू देखिँदैन भनेर भन्छ होइन?
हजुर।
सो त्यसको लागि त हामीले रेगुलर रूपमा चेकअपहरू गराइराख्नुपर्ने हुन्छ। कुनै लक्षणहरू छ त त्यस्तो? त्यही पनि जस्तै कुनै सिम्टम्सहरू यस्तो देखा पर्यो भनेदेखि चाहिँ यो चाहिँ फ्याटी लिभरको सिम्टम्स छ है भनेर भन्ने त्यस्तो के हुन्छ?
बेसिकली कलेजो भनेको चाहिँ मैले चाहिँ के भन्छु भने कलेजो भनेको एकदम सहनशील अर्ग्यान हो। सहनशील अर्ग्यान भएको हुनाले यसको फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदा चाहिँ के छ भन्दाखेरि हामीलाई कलेजो ड्यामेज हुन सुरु भइसकेको हुन्छ तर हामीलाई थाहा नै हुँदैन, नर्मली सिम्टम्स हुँदैन, धेरै जस्तो मान्छेहरू असिम्टोमेटिक हुन्छ। तर फ्याटी लिभर अत्याधिक रूपमा बढ्दै गयो बढ्दै गयो भनेपछि मान्छेहरूलाई चाहिँ अब कलेजो सुन्निँदै जान्छ।
ओके। हजुर।
धेरै कलेजोको साइज बढ्यो, सुन्नियो भने त्यसलाई हेपाटोमेगाली भन्छ। त्यस्तो भयो भने अलिकति लिभरको साइडमा अलिकति हेभिनेस जस्तो फिल हुने, लेथार्जिक हुने, अलिकति थाक्या जस्तो हुने होइन, एउटा मोटो मान्छे थाक्या जस्तो भयो भने फ्याटी लिभर हुनसक्छ है भन्ने हुन्छ। त्यही फ्याटी लिभरले गर्दाखेरि नै यतातिर कोलेस्ट्रोललाई पनि असर गर्ने, ब्लडमा कोलेस्ट्रोल लेभल पनि असर गर्ने भएको हुनाले त्यसले गर्दाखेरि पनि अलिकति लेथार्जी हुने, थकाइला जस्तो हुने हुनसक्छ। त्यही भएर त्यो चाहिँ एउटा नराम्रो पार्ट भयो कलेजोको कि यो एकदम सहनशील अर्ग्यान हो, धेरै नै ड्यामेज भइसकेपछि मात्र त्यसले आफ्नो रूप देखाउने भयो, लक्षण देखाउने भयो।
हजुर।
राम्रो पार्ट चाहिँ के भन्दाखेरि यसलाई हामीले राम्रो वेमा हेर्ने हो भने अलिअलि ड्यामेजले गर्दाखेरि कलेजो ड्यामेज हुने भएन, रिजेनेरेट हुने भयो कलेजो।
हजुर।
हामीले जुन चाहिँ कलेजो पलाउँछ भन्छौँ, त्यही भएर अब कसैले अल्कोहल खाइरहेछ सर्टेन एमाउन्टमा, महिनामा एकचोटि खाइरहेछ भने पनि त्यसले कलेजोलाई ड्यामेज त गरिरहेको हुन्छ, तर उसले रिजेनेरेट हुने टाइम दिन्छ भने चाहिँ त्यो फेरि कलेजो ब्याक टु नर्मल भएर जान्छ।
ओके।
त्यही भएर त्यो चाहिँ एउटा राम्रो पार्ट भयो। नराम्रो चाहिँ यसको बेसिकली इनिसियल स्टेजहरूमा, फ्याटी लिभर स्टेजहरूमा स्पेसली धेरै लक्षणहरू केही पनि आउँदैन।
हजुर।
धेरै जस्तो मानिसको चाहिँ यो इन्सिडेन्टल फाइन्डिङ नै हो। केहीको लागि अल्ट्रासाउन्ड गरेको हुन्छ, त्यसमा फ्याटी लिभर देखियो।
चेक गर्नुहुँदाखेरि हामीले फाइन्ड आउट हुन्छ।
हजुर हजुर
हजुर। ओके। जस्तै अब हामीलाई यसको त एसिम्टोमेटिक हुन्छ होइन, त्यस्तो हुँदाखेरि चाहिँ यदि यो खराब भयो भनेदेखि त्यसले के कस्ता अरू प्रब्लम्सहरू देखा पर्छ होला?
हजुर हजुर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, किनभने मैले धेरै देखेको छु फ्याटी लिभर त सबैजनाको छ, उसको पनि देखेको छ, उसको पनि देखेको छ, यसलाई इग्नोर गरौँ भन्ने हुन्छ। तर सिन्स लिभरको 500 भन्दा बढी फङ्सन्स छ, लिभरको सबैभन्दा ठुलो अर्ग्यान हो हाम्रो, यसको त्यति नै धेरै रोल पनि छ। अब फ्याटी लिभर कसैलाई भयो भनिसकेपछि फ्याटी लिभरबाट लिभरकै मात्र कुरा गर्दाखेरि चाहिँ त्यसमा पछि इन्फ्लेमेसन स्टार्ट हुन्छ। इन्फ्लेमेसन स्टार्ट भइसकेपछि हाम्रो ब्लडमा चाहिँ एसजिपिटी भन्ने चाहिँ बढ्दै जान्छ। त्यो हाम्रो त्यति बेलासम्म पनि मान्छेलाई लक्षण आएको हुँदैन, त्यति बेलामा चाहिँ इन्फ्लेमेटरी स्टेट भइरहेको हुन्छ। त्यसपछि चाहिँ स्क्यारिङ हुन्छ। स्क्यारिङ भनेको चाहिँ लामो टाइमसम्म त्यो एसजिपिटी बढ्यो, इन्फ्लेमेसन भइरह्यो भने कलेजो अलिकति साह्रो हुँदै जान्छ, कलेजोमा नराम्रो चलखेल बढिरहेको हुन्छ र त्यो स्क्यारिङ हुँदै भइसकेपछि फाइनली चाहिँ कलेजो फाइब्रोसिस हुन्छ। फाइब्रोसिस भनेको एक किसिममा सिरोसिस पनि हो।
ओके।
अब सिरोसिस नै भइसकेपछि चाहिँ यो इरिभर्सिबल ड्यामेज भयो। सिरोसिस भइसकेपछि हामीले कलेजोलाई फेरि पहिलाको जस्तो स्थितिमा पुर्याउन सक्दैनौँ।
ओके।
त्यसपछि कलेजोमा क्यान्सर हुने, कलेजोको कारणले पेटमा पानी जम्मा हुने, जन्डिस हुने, रगत बान्ता हुने, होस हराउने मानिसहरूको यो सबै समस्याहरू आउँछ। यो सबै समस्याहरूको इनिसियल स्टेज भनेको फ्याटी लिभर नै हो। त्यही भएर हामीले रुटिनली चेकअप गर्नुपर्ने, फ्याटी लिभर छ भने एसजिपिटी, ब्लड लिभरको स्थिति के छ भनेर हामीले एसजिपिटी एउटा हेर्नुपर्ने हुन्छ। दोस्रो, यो फ्याटी लिभरको कन्सिक्वेन्सेसहरूमा चाहिँ फ्याटी लिभरले नै गर्दाखेरि कोलेस्ट्रोल पनि बढ्दै जान्छ। फ्याटी लिभर भनेको कलेजोको सेल्सहरूमा बोसो जम्मा भयो। त्यसपछि कलेजोको एउटा एकदमै इम्पोर्टेन्ट काम भनेको चाहिँ बाइल एसिड भन्ने चाहिँ प्रोडक्सन हो।
हजुर।
बाइल एसिड चाहिँ फ्याटी लिभरले चाहिँ नराम्रो खालको बाइल एसिड प्रोडक्सन गर्छ। त्यो बाइल एसिडमा कोलेस्ट्रोल धेरै हुन्छ। त्यो बाइल एसिड गएर गल ब्ल्याडरमा गएर स्टोर हुन्छ। अब गल स्टोन पनि त्यही कारणले हुने भयो।
ओके।
भनेपछि फ्याटी लिभरको कन्सिक्वेन्सेस यतातिर गल स्टोन अथवा चाहिँ पित्तथैलीमा ढुङ्गा पनि जम्मा हुने भयो। फ्याटी लिभरकै कारणले राम्रोसँग कोलेस्ट्रोलहरू सिन्थेसिस, अब फ्याटी लिभरको कारणले त्यही कोलेस्ट्रोलहरू लिभरमै कोलेस्ट्रोलहरू बढेर जान्छ र त्यही चिज चाहिँ ब्लडमा जाने हुन्छ फ्याटी लिभरबाट। भनेपछि ब्लडमा पनि कोलेस्ट्रोल बढ्दै जाने भयो। डिस्लिपिडिमिया कन्डिसन त्यसलाई नै भन्छ। त्यस्तो भइसकेपछि त्यो ब्लड त जताततै सर्कुलेट हुन्छ, त्यही भएर त्यो चाहिँ ब्रेनमा गएर डिपोजिट हुने, हार्टमा गएर डिपोजिट हुने, त्यहाँको आर्टरिजहरू चाहिँ साँघुरो हुँदै जाने र अल्टिमेटली स्ट्रोक तथा हृदयघातहरू, हार्ट एट्याक हुन सक्ने सम्भावना पनि हुन्छ। भनेपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको डायबिटिज। जस्तै फ्याटी लिभरले चाहिँ ग्लुकोज रेसिस्टेन्सको काम, इन्सुलिन रेसिस्टेन्सको काम पनि डेभलप गराइदिन्छ होइन। इन्सुलिनले काम गर्न पाउँदैन राम्रोसँग। फ्याट त्यो हेपाटोसाइट्स भनेर हाम्रो लिभरको सेल्समा चाहिँ फ्याट जम्मा भएको हुनाले, त्यस्तो भएको हुनाले इन्सुलिन रेसिस्टेन्स हुँदै जान्छ। त्यसपछि बढी इन्सुलिन चाहियो, प्यानक्रियाजबाट जुन इन्सुलिन सिक्रेट हुन्छ त्यो पनि थाक्दै जाने हुन्छ। त्यस्तो भइसकेपछि बिस्तारै त्यो मान्छेले डायबिटिज पनि डेभलप गर्छ। त्यही भएर हाम्रो डक्टर सरिन भन्ने हुनुहुन्छ एकजना हेपाटोलोजिस्ट फेमस वर्ल्डको, उहाँले भन्नुहुन्छ diabetes is a liver disease होइन, लिभरबाट सुरु भयो, किनभने सबै ग्लुकोज मेटाबोलिजम हुन्छ लिभरमा।
सुरु हुन्छ। हजुर।
लिभरमा फ्याटी भयो भने लिभरले राम्रोसँग काम गर्न सक्दैन, इन्सुलिन रेसिस्टेन्स डेभलप हुने भयो।
हजुर।
त्यसपछि यो सबै डायबिटिज, प्रेसर, कोलेस्ट्रल होइन, यो सबै कम्प्लिकेसन्सहरू लेटर इन लाइफ फ्याटी लिभरबाट यो सबै डेभलप हुन सक्ने सम्भावना हुन्छ।
यदि हामीलाई फ्याटी लिभर लागिसकेको छैन, त्यो समस्याबाट हामी ग्रसित छौँ भनेदेखि कस्तो कुरामा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ होला?
अब हामीले यसमा चाहिँ इम्पोर्टेन्ट कुरा मैले अघि नै तिनवटा कुरा भने, एउटा जेनेटिकली आउँछ। हामीले अब हाम्रो जिन त चेन्ज गर्न सक्दैनौँ, तर अब एउटा भनाइ मात्र छ कि अब हामीले त सबै हेर्दाखेरि चिनाहरू हेराएर बिहा गर्छौँ, अनि कसै कसैले अब भनिरहेको हुन्छ हाम्रो डक्टर्सहरू, सिनियर डक्टर्सहरूले चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो family tree of diabetes hypertension हेरेर बिहा गर्ने गरौँ, because यो हामीले पास गर्छौँ।
हजुर।
फ्यामिलीबाट हामीले चाहिँ जग्गा जमिन मात्र पाउँदैनौँ, हामीले इनहेरिट चाहिँ रोग पनि इनहेरिट गर्छौँ होइन।
रोग पनि पाउँछ।
त्यही भएर मेरो फादरलाई, एउटा केटाको फादरलाई डायबिटिज हाइपरटेन्सन छ, केटीको मदरलाई पनि डायबिटिज हाइपरटेन्सन छ, अथवा केटीको फ्यामिलीमा पनि डायबिटिज हाइपरटेन्सन छ भने यो दुईजनाको Probability बढी एकदम हाई हुने, उहाँहरूलाई पनि भयो र उहाँहरूले आफ्नो बेबीलाई पनि इनहेरिट दिन सक्ने चान्सेस भयो।
So the probability is very high.
भनिसकेपछि अब त्यस्तो हिस्ट्री अलरेडी छ र कसैको बिहा भयो भने हामीले त्यो बच्चादेखि नै त्यो बच्चालाई जुन स्ट्रङ फ्यामिली हिस्ट्री, फादरको पनि मदरको पनि स्ट्रङ फ्यामिली हिस्ट्री भएको मान्छेलाई चाहिँ उसलाई बच्चैदेखि नै ओभरवेट हुन नदिने, डायटहरू कन्ट्रोल गर्ने, स्पेसली यङ एजमा चाहिँ ओभरवेट हुन नदिने, त्यो गर्न सकिन्छ। So that later in life पछि गएर त्यो बच्चाको fatty liver, cholesterol, pressure, sugar र त्यसको complications like heart attack, stroke, यो सबैबाट हामीले प्रिभेन्ट गर्न सकिन्छ। फर्स्ट एउटा त्यो जेनेटिकली जान सकिन्छ। अर्को हामी बच्न सक्ने भनेको चाहिँ एल्कोहल। डेफिनेटली एल्कोहल चाहिँ डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्दाखेरि नो एल्कोहल is safe, भन्छ सेफ लिमिट भन्ने नै छैन, एल्कोहल is a poison. तर सिन्स अब यो हजारौँ वर्षदेखि मान्छेले सोसियली एक्सेप्टेबल ड्रिङ्क हो, त्यही भएर यसलाई एकदम मोडरेट एमाउन्टमा ड्रिङ्क गऱ्यो भने चाहिँ यसको इफेक्टहरू लिभरमा देखिँदैन। थर्ड भनेको चाहिँ एकदम इम्पोर्टेन्ट लाइफस्टाइल। यसमा चाहिँ हाम्रो फुड ह्याबिट र वेट, मैले अघि नै भने हाम्रो हाइट अनुसार सेन्टिमिटरमा हिसाब गरेर त्यसमा 100 घटाउने, त्यतिमा वेटमा मेन्टेन गरेर राख्नु पर्यो। अनि अर्को चाहिँ इम्पोर्टेन्टली हाम्रो फुड ह्याबिटहरूमा पनि एकदम चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। जाँदा जाँदै हजुरले यो समस्याको बारेमा, यो रोगको बारेमा हाम्रो दर्शकहरूलाई केही भन्नुपर्ने छ कि?
हजुर, अब मैले त्यही भन्छु, अहिले फ्याटी लिभर चाहिँ मैले अघि भनेको जस्तो 50% जस्तो पपुलेसनलाई काठमाडौँमा देखिसकेको छ। यसको हामीले कम्प्लिकेसन्सहरू कुरा गरिहाल्यौँ। म सबैलाई त्यही सुझाव सल्लाह दिन्छु कि लाइफस्टाइललाई अलिकति मोडिफाई गर्नाले यो रोगबाट हामी बच्न सकिन्छ। यसमा हामीले वेटको कुरा गरिहालेँ मैले। अर्को फुड ह्याबिटमा चाहिँ अब हामीलाई धेरैलाई थाहा हुँदैन के खाने, कति बेला खाने र कसरी खाने भनेर। त्यसमा चाहिँ कति बेला खाने भन्दाखेरि एउटा सिम्पल फर्मुला चाहिँ सूर्योदयपछि र सूर्यास्तभन्दा अगाडि यो खाने भन्ने हुन्छ। कति बेला खानेमा चाहिँ, कति खानेमा चाहिँ हामीले भन्छौँ 25 to 50%, आधी पेट मात्र खाने। धेरै हामीले जहिले पनि हामीले जति खान सक्छौँ जस्तो लाग्छ, आधी पेट मात्र खाने, त्यो एकदमै इम्पोर्टेन्ट छ। र अर्को कुरा थर्डमा चाहिँ के खाने भन्दाखेरि चाहिँ अब धेरै डिप फ्राई चिजहरू नखाने र सकेसम्म 40 to 50% चाहिँ हामीले अनकुक्ड फुड, र फुड, जसमा भेजिटेबल्सहरू, सलाड्सहरू, फ्रुट्सहरू, यो गरेर हामीले फुड ह्याबिटहरू चेन्ज गऱ्यौँ भने चाहिँ हाम्रो डेफिनेटली फ्याटी लिभर तथा यसको अरू कम्प्लिकेसन्सहरू जति पनि अघि हामीले भन्यौँ त्यसबाट बच्न सकिन्छ।
ओके, हजुर, हस्, thank you so much doctor साहब।
Thank you.
Thank you. यो साताको प्रश्न रहेको छ, दुब्लो मान्छेलाई पनि फ्याटी लिभर रोगको समस्या देखा पर्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई कलेजोमा बोसो जम्ने समस्या, यसका निदान र यसका लक्षणहरूको बारेमा सामान्य जानकारी दिने प्रयास गरेका छौँ। पक्कै पनि यो एपिसोड तपाईहरूलाई जानकारीमूलक रह्यो भन्ने आशा राख्दछु। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्ट्समा पनि तपाईहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को समस्या, अर्को रोगका बारेमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म सलुजा श्रेष्ठ लगायत समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।